ॐ यं ब्रह्मा
पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
शुक्लां ब्रह्म
विचारसारपरमाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां।
तिम्रो हात भनेर छोड न, छोड न। छोड न एकचोटि।
नमामि कमले कमलायताक्षे देवे कमलवासिनि मातः क्षीरोदधे कमलकोमलगर्भगौरे लक्ष्मी प्रसीद सततं नमतां शरण्ये।
बोले श्री वेद भगवान को, सर्वतीर्थमयी नेपाल जननी को। सज्जन वृन्द, हामी अघि यहाँहरूसँग निवेदन गऱ्यौँ। यता भन्दै हुनुहुन्छ पुण्य सलिला श्री कृष्णा गण्डकी महारानीको, देवघाट धामको जय हो। अब उता बसेर देवघाट धामको भन्ने मान्छे यता आउनु पर्यो। हजुरले भने हामीले भनिदिएपछि त आउनु पर्यो नि। ल आउनुहोस् यहाँ नजिकै। अब अन्तिममा हजुरहरूसँग अब निष्कर्ष त्यो एउटा प्रसङ्ग भयो भने अर्को प्रसङ्ग जाँदा जाँदै यहाँ अरू पनि साना साना भाइहरू हुनुभयो, तपाईँहरूले हामीलाई सम्झिनु होला। म एउटा चाहिँ तपाईँहरूलाई एउटा श्लोक म पढाएर अथवा अभ्यास गराएर अनि आजको हाम्रो निवेदनलाई बिट मार्नेछौँ। तपाईँहरू साँच्चीकै मलाई साथ दिनुहुन्छ? ए भाइ हो, मैले भनेको भन्ने तपाईँहरूले पक्का? खै भन्नु भएन त, अलिक जोडले बोल्नु पर्यो। भन्ने। स्याबास। अब पाका मान्छेले नि भन्दा हुन्छ, खेर जाँदैन। भन्ने? ल धन्यवाद।
विद्या सुन्न भनेर,
विद्या सुन्न भनेर,
विद्या सुन्न भनेर,
विद्या सुन्न भनेर,
कान बनिए,
कान बनिए,
के गर्नु ती कुण्डल,
के गर्नु ती कुण्डल,
के गर्नु ती कुण्डल,
के गर्नु ती कुण्डल,
दानै गर्न भनेर,
दानै गर्न भनेर,
हात बनिए,
हात बनिए,
बाला भिरी के छ र,
बाला भिरी के छ र,
जिब्रो पढ्न र मन्त्र,
जिब्रो पढ्न र मन्त्र,
जप्न बनियो,
जप्न बनियो,
न स्वादका खातिर,
न स्वादका खातिर,
यो चोला,
यो चोला,
उपकार गर्न बनियो,
उपकार गर्न बनियो,
श्रृङ्गारमा के छ र,
श्रृङ्गारमा के छ र।
यो चाहिँ हामी वाचन गर्नेछौँ एकचोटि साथमा। विद्या सुन्न भनेर कान बनियो, के गर्नु
दानै गर्न भनेर
हात बनिए, बाला भिरी के छ र, जिब्रो
पढ्न र मन्त्र जप्न बनियो, स्वादका खातिर,
न यो
चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र।
श्रृङ्गार। अब गुरुकुलमा पढाइ हुँदो रहेछ भन्ने कुरा हजुरहरूलाई केही डाउट लाग्यो हजुर?
गुरुकुलमा पढाइ हुन्छ।
ल, अब चाहिँ प्रमाण चाहियो भने यहाँ पाँचवटा व्यक्तिले बोलेकोलाई परिषद भनिन्छ, प्रमाण भनिन्छ पञ्च, होइन, पञ्चायत हुन्छ। पाँचजनाको पाँचवटा बटुकहरूले यहाँहरूलाई सन्देश दिइसक्नु भएको छ। अब अन्तिममा जाँदा जाँदै हजुरहरूलाई आफ्नो पढाइमा पनि अनि धन सम्पत्ति आर्जन गर्न पनि काम लाग्ने श्लोक म तपाईँहरूलाई बताएर जान्छु। पहिला चाहिँ विद्या, त्यस पछाडि धन, है त। भाइहरूले सबैले भन्ने है। ज्ञानानन्दमयं देवं, ज्ञानानन्दमयं देवं, ज्ञानानन्दमयं देवं, निर्मलस्फटिकाकृतिं, आधारं, आधारं, सर्वविद्यानां, हयग्रीव मुपास्महे। सिद्धिबुद्धि प्रदे देवी। यो चाहिँ पाका मान्छेले नि भन्नु है, पैसो आउँछ नि हजुर, पैसो। लक्ष्मी मातालाई फकाउने श्लोक हो यो। सिद्धि बुद्धि, खै पाको मान्छेले भन्नु भने झन् आएन आवाज। सिद्धि बुद्धि होइन, हजुरहरूलाई पैसै चाहिएको छैन है जस्तो छ है। सिद्धि बुद्धि, सिद्धि बुद्धि, प्रदे देवी, भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी, भुक्ति मुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी, मन्त्रमूर्ते सदा देवी, मन्त्रमूर्ते सदा देवी, सिद्धि बुद्धि प्रदे देवी, भुक्ति मुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी, महालक्ष्मी नमोस्तुते, महालक्ष्मी नमोस्तुते।
जय हो।